जलवायु परिवर्तनको असरले थिलोथिलो भएको नेपाललाई राहत दिने गरी सिंहदरबारमा मंगलबार विशेष कार्यक्रमको शुभारम्भ भयो। प्रधानमन्त्री केपी शर्मा ओलीले सिंहदरबारमा रहेको प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयमा धुमधामले उक्त कार्यक्रमको शुभारम्भ गरे। अन्तर्राष्ट्रिय हिमनदी वर्ष सन् 2025 को अवसर पारेर प्रधानमन्त्री ओलीले सगरमाथा संवाद कार्यक्रमको शुभारम्भ गरेका हुन्। कार्यक्रममा विभिन्न राष्ट्रका प्रतिनिधिहरूको बाक्लो उपस्थिति रह्यो। वन तथा वातावरण मन्त्रालय र परराष्ट्र मन्त्रालयको सक्रियतामा भएको कार्यक्रमले वर्तमान परिप्रेक्ष्यमा नेपालले भोग्नु परेको जलवायु समस्याको मन्थन हुनेछ। विश्वको सबैभन्दा अग्लो हिमाल सगरमाथा सहित 8वटा अग्ला हिमाल भएको देश नेपाल पछिल्लो समय हिमालमा हिउँ सुक्दा चिन्तित बन्नुपर्ने अवस्था छ। जलवायु परिवर्तनको प्रत्यक्ष प्रभावले नेपालका हिमाल हाँस्न बिर्सिएका छन्। काला पत्थरमा परिणत हुने चिन्ता बढेको छ। विश्व औद्योगिकरण र आधुनिकीकरणको प्रत्यक्ष मारमा नेपाल परेको छ। सोही कुरालाई मध्यनजर गर्दै सगरमाथा संवाद कार्यक्रमको शुभारम्भ भएको हो। आगामी वर्ष जेठ 2 देखि 4 गतेसम्म काठमाडौँमा विश्वको ध्यान खिच्ने गरी कार्यक्रम गर्ने लक्ष्य लिइएको छ।
We have decided to conduct the first edition of Samvad in May 2025 on climate change, mountains and the future of humanity. While we announce the Samvad today, we are also expressing the solidarity with the urgent call reflected in UN's International Year of Glaciers Preservation 2025 to preserve the fast receding glaciers and the raise awareness on the importance of Earth's rare resources like snow-capped Himalaya and slow-moving but fast depleting glaciers.
पहिलो पटक आयोजना हुन लागेको सगरमाथा संवादमा जलवायु परिवर्तन, पर्वतीय र मानवीय भविष्यबारे बहस हुनेछ। जलवायु परिवर्तनका विषयमा विश्वमै नेतृत्व हासिल गर्न तथा जलवायु न्यायका लागि पैरवी गर्न संवाद सुरु गरिएको हो। संवादलाई नेपालले अन्तर्राष्ट्रिय हिमनदी संरक्षण वर्षको अङ्गको रूपमा विकास गर्ने गरी तयारी सुरु गरेको छ। संवादमा न्यून कार्बन उत्सर्जन गरेर पनि उच्च जोखिममा पर्नु परेको पीडाका बारेमा अन्तर्राष्ट्रिय जगतलाई जानकारी गराउँदै त्यसबाट नेपालले लिनुपर्ने क्षतिपूर्ति र नेपालले उपलब्ध गराएका वातावरणीय सेवा सुविधा बापतको भुक्तानीको सन्दर्भमा समेत संवादका क्रममा पैरवी गरिने दावी गरिएको छ।
Despite our minimal carbon footprint, Nepal faces devastating climate impacts. However, Nepal is committed to achieving net zero emissions by 2045 and implementing ambitious climate plans. We have expanded forests, promoted clean energy, and safeguarded biodiversity. Yet our efforts alone cannot suffice, and we cannot forever overcompensate for the complacency of those who are historically responsible for the climate crisis. And I believe that the first edition of Sagarmatha Samvad will provide an open platform to discuss these issues in earnest.
पछिल्लो समय जलवायु परिवर्तनका कारण गत असोजमा काठमाडौँमा आएको बाढी ज्वलन्त उदाहरण हो। अव्यवस्थित बसाई र दिगो विकासको सिद्धान्तलाई आत्मसात गर्न नसक्दा काठमाडौँवासीले इतिहासकै ठूलो बाढीको सामना गर्नु परेको थियो। त्यसयता नेपालले संयुक्त राष्ट्रसङ्घ कोप सम्मेलनदेखि अन्तर्राष्ट्रिय मञ्चमा कुरा राख्दै आएको छ। सगरमाथा संवाद जलवायु समस्या समाधान गर्ने मियो बन्ने सरकारले विश्वास लिएको छ।